विनोद चौधरीको बाउ न्यु रोडमा कपडा बेचेर हिँड्थ्यो। यो देशको वर्तमान संविधानको बलात् आक्रमण गर्ने मान्छे पहिलो मान्छे भनेको देशद्रोही, संविधानलाई बलात्कार गर्ने मान्छे भनेको केपी शर्मा ओली हो। र उसलाई कालो सूचीमा राख्ने व्यवस्था संविधानमा भएको भए केपी ओली जेलमा हुन्थ्यो। कलङ्कित भएका व्यक्ति त्यसलाई वृद्धाश्रममा पठाउँ, ज्ञानेन्द्र शाहलाई वृद्धाश्रममा लैजाउँ।
नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म यज्ञराज सुमखडा। कार्यक्रम सत्य बहस यस क्षेत्रका र राष्ट्रिय मुद्दाहरूमा हामी विभिन्न प्रसङ्ग उठाएर त्यसको विषयमा चिरफार गर्छौँ, अर्थात् सत्य कुरा के हो त्यो निकाल्ने प्रयास गर्छौँ। आदरणीय दर्शकबिनहरू, सत्य बहस कार्यक्रम टिकापुरको शुभारम्भ अनलाइन टेलिभिजनको फेसबुक तथा युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुन्छ भने त्यसै गरेर यसै क्षेत्रको स्थानीय रेडियो नमस्ते 96.5 मेगाहर्जबाट पनि प्रसारण हुने यो कार्यक्रम हरेक हप्ताको एक दिन हामी सञ्चालन गर्ने प्रयास गर्छौँ र त्यसभित्र लुकेका कुराकानी अर्थात् यो विषयवस्तुमा रहेर यस क्षेत्रका वरपरका यो राष्ट्रिय स्तरतिरका राजनीतिक मुद्दा हुन् या धार्मिक मुद्दा हुन्, सांस्कृतिक मुद्दा हुन् या कुनै विकासका मुद्दा हुन्, त्यस विषयमा हामी कुराकानी गर्ने प्रयास गर्छौँ। आज भने देशमा जुन पछिल्लो चरण राष्ट्रिय मुद्दाको विषयमा उठेको राजतन्त्रवादी गणतन्त्रवादी भन्ने एक प्रकारको दुईटा विवाद देखिन्छ, अर्थात् अझ भनौँ राष्ट्रिय राजनीतिको पेरोफेरोमा रहेर आजको बहसको हामी सुरुवात गर्नेछौँ। यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग संविधान सभा सदस्य, पूर्व मन्त्री एवं बीएसबी नेपालका राष्ट्रिय अध्यक्ष समेत रहनुभएका एकजना सामाजिक अभियन्ताका रूपमा रहेका आदरणीय व्यक्तित्वसँग आज हामी कुराकानी गर्दैछौँ, जो हुनुहुन्छ विश्वयन्द्र पासाङजी हामीसँग हुनुहुन्छ। उहाँसँग आजको यो विषयमा छलफल गर्नेछौँ, अर्थात् राष्ट्रिय राजनीतिको पछिल्लो पेरोफेरोको विषयमा छलफल गर्नेछौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ।
धन्यवाद। ठिकै छु।
तपाईँलाई यो बहसमा कुराकानी गर्न हामी सुरुवात गर्दै गर्दा एउटा यो अहिलेको अवस्था, राष्ट्रिय राजनीतिको अवस्था अलिकति फरक बनेको छ। जुन यस अर्थमा फरक बनेको छ, कसैले राजावादीको विषयमा कुरा उठाइराखेका छन् भने कसैले गणतन्त्रवादको कुरा उठाइराखेका छन्। तपाईँको विचारमा यो अहिलेको राष्ट्रिय राजनीतिको पछिल्लो यो दुई ध्रुवका बिचमा को चाहिँ ठिक हो भन्ने जस्तो लाग्छ? यसबाट सुरु गरौँ।
अहिलेको वर्तमान अवस्थामा जुन चर्चा परिचर्चा राष्ट्रिय रूपमा अगाडि ल्याएका छन्, मलाई लाग्छ यो चर्चा परिचर्चा गरिरहन जरुरी थिएन, आवश्यक छैन। तर कुनै न कुनै तरिकाबाट यो चर्चामा आएको अवस्था छ। पूर्व राजा ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहका पूर्वजहरू 104 वर्षे राणा शासनको चाकरी, दलाली र गुलामी गरेर सत्तामा बसिराखेकै हो र त्यति बेला पनि राणा शासन गन्हाएको अवस्था हो। के भयो? राणा शासनको विरुद्धमा आन्दोलन। राजा र राजतन्त्रात्मक व्यवस्था, निरङ्कुश राजतन्त्रको नाममा विष्णु अवतार भनेर राजालाई हैन मान्ने चलन सुरु भयो। तर त्यो राज संस्था पनि लगातार अगाडि बढिरहँदा देश कङ्गाल भयो। देशमा बेरोजगारी बढ्यो, अशिक्षा बढ्यो, गरिबी बढ्यो, किसान र मजदुरको अवस्थामा अलिकति भिन्न फरक त थियो, तर समृद्ध नेपाल र सुन्दर नेपाल बन्न सकेको थिएन। अनि राज संस्था पनि गनाउँदै गयो, अलोकप्रिय हुँदै गयो र राज संस्थाको समयमा राजा मात्रै सर्वेसर्वा हुन्थ्यो, राजाको मुख्य कानुन लागू हुन्थ्यो, राजाले बोलेको कुरा कानुन बन्थ्यो। अनि राजाले मन पनि गर्न हुने, राजाले हरेक काम गतिविधि गर्न हुने, तर जनताले त्यो गतिविधि गर्न नपाउने, प्रतिबन्ध थियो, बोल्न नपाउने, सम्पत्तिको लाभ राजपरिवारको आदेशमा मात्रै लिन पाउने। अनि यो देश राजतन्त्र र निरङ्कुश राजतन्त्रात्मक व्यवस्था र विष्णु अवतारको नाममा सञ्चालन गरेको व्यवस्था गनायो। लास्टमा दरबार हत्याकाण्ड भयो, सिद्धियो सिद्धियो।
अब तपाईँले यो गनाएको कुरा गर्दै गर्दा पर्खिनुहोस्, म एउटा यसैमा एउटा प्रसङ्ग जोड्न खोजेँ।
अब यो गनाएकोलाई सुन्नु, राज संस्था सिद्धियो, राज संस्था सिद्धियो, वीरेन्द्र बसी सिद्धियो।
सिद्धियो, म एउटा कुरा यहाँ जोडेँ।
अब हो ठिक छ,
240 वर्ष राजतन्त्रले शासन व्यवस्था सञ्चालन गर्दाखेरि त्यो गनाएको थियो भने गणतन्त्र करिब 30 वर्षकै अन्तरालमा गनायो भन्ने खालका मान्छे पनि
तपाईँलाई भन्दैछु म, तपाईँलाई त्यही कुरासँग जोड्दैछु। अनि निरङ्कुश राजतन्त्रात्मक विष्णु अवतारको व्यवस्थामा त्यहाँ मन्त्री हुने, त्यहाँ सांसद हुने, त्यहाँ नेता हुने जुन विधि थियो नि, त्यो नेता सांसद र मन्त्री हुने विधि राजतन्त्रात्मक व्यवस्था समाप्त भए पनि माफिया तन्त्र, जहानिया तन्त्र अनि जातिवादी तन्त्र अनि मानसिक रूपमा गुलाम गर्नेहरूको, गुलामी गर्नेहरूको त्यो हाबी तन्त्र भने गुलामी तन्त्र के, त्यो हाबी भएको हुनाले निरङ्कुश राजतन्त्र समाप्त भए पनि ज्ञानेन्द्र शाहलाई दोस्रो पटक राजा बनाउने यी तन्त्रवादीहरू, यी भनेको बुझिहाल्नुभयो, किन राज संस्था त्यहाँबाट समाप्त भएको थियो, राज संस्था त्यहाँबाट समाप्त भएको थियो।
हजुर हजुर।
तर आफूले गर्ने गल्ती जनताले थाहा पाउनु हुँदैन भनेर ठ्याक्कै ज्ञानेन्द्र शाहले ल्याएर राखे। ज्ञानेन्द्र शाह निरङ्कुश बनेपछि दलहरू त्यसको प्रतिकारमा उत्रे र अहिले दलीय व्यवस्था आयो, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता आयो। तर प्रवृत्ति कहाँ गयो? जुन माफियाले राणा शासन चलायो, जुन जमिनदारी प्रथाले राजतन्त्र चलायो, जुन माफिया र जमिनदारी प्रथाले राजतन्त्र चलायो, जुन भ्रष्ट र तस्कर र माफियाहरूले राजतन्त्र चलायो, त्यही व्यवस्थालाई अहिले शेरबहादुरको सबै कुरा सञ्चालन गर्ने माफियाहरू, केपी शर्मा ओलीको सबै कुरा सञ्चालन गर्ने मिलाइदिने पनि माफियाहरू है। प्रचण्ड प्रधानमन्त्री भयो, त्यहीलाई उनलाई चलाउने पनि माफियाहरू, अनि राजालाई पनि चलाउने माफिया, प्रचण्डलाई पनि चलाउने माफिया, अनि केपी ओली र शेरबहादुरलाई पनि चलाउने माफिया। एकै रातमा तपाईँको दुईटाको सहमति गरायो नि। त्यो माफियाहरू जनविरोधीहरू, लोकतन्त्र विरोधीहरू, मानवाधिकार र सामाजिक न्यायका विरोधीहरू, सुन्दर नेपाल नचाहनेहरू, व्यक्ति चाहिँ धनी हुने, देश चाहिँ गरिब बनाउनेहरू,
भनेपछि यो पछिल्लो माफियाको कुरा आउँदै गर्दा जस्तै देशमा अहिले राजतन्त्रवादी र गणतन्त्रवादीको एक प्रकारको ठुलो शक्ति प्रदर्शन देखाउने अर्थात् शक्ति देखादेखको अवस्था सिर्जना भयो। तपाईँले देख्नुभयो यो 15 गते मात्रै राजावादीहरूले एक प्रकारको आन्दोलन गरे र त्योले काठमाडौँमा हिंसात्मक रूप लियो। त्यसमा केही त्यो समर्थक व्यक्तित्वहरूलाई चाहिँ अहिले जेलमा राखिएको छ अर्थात् समातिएको छ। त्यसको लगत्तै सरकार पक्षले पनि, सरकार पक्ष भनौँ या एमाले निकटहरूले चाहिँ देशभरि शक्ति प्रदर्शन गरेको अवस्था सिर्जना भएको छ। यी दुईटा वाद र एउटा छुट्टै एउटा बाहिर रहेको तपाईँको चाहिँ यो विप्लव नेतृत्वको समाज जो समाजवादी एउटा चाहिँ अभियान छ, ती तिनवटा वादहरू अर्थात् तिनटै सिद्धान्तहरूलाई तपाईँले एक ठाउँमा राखेर हेर्दाखेरि कुन चाहिँ ठिक हो अर्थात् तपाईँ कुनको पक्षमा हो?
यो तिनटै गलत छ, तिनटै गलत हो। तिनटैमा माफियावाद, जातिवाद, नातावाद, कृपावाद, मनुवाद, पाखण्डवाद हाबी छ, परिवारवाद हाबी छ।
यसको विकल्प के हुन
यसको विकल्प भनेको सुन्दर नेपालका लागि नेपालको सबै जाति, सबै क्षेत्र, सबै भाषाभाषी, सबै समुदायले इमान्दार खोजी गर्नुपर्छ र इमान्दारको खोजी नेपालीले पनि गर्नुपर्छ, इमान्दारको खोजी युरोप र अमेरिकाले पनि गरिराखेको छ, भारत र चाइनाले पनि गरिराखेको छ। यो नेतृत्व पंक्ति राणाको नाममा जहानिया शासन चलाउने अहिले पनि राणाहरू छन्, अहिले निरङ्कुश राजतन्त्र चलाउनेहरू पनि छन्, राणा र राजा र निरङ्कुश राजतन्त्रवादीहरू पनि मिलेको देखिन्छ। र अहिले आफू गनाइएको, आफूले देश लुटिसकेपछि कहीँ न कहीँ ज्ञानेन्द्र आएर बसिदिनु पर्थ्यो 2 महिना 4 महिनाको लागि, धर्मकै नाममा पनि बसिदिए हुन्थ्यो, त्यसपछि त्यो सिद्धिहाल्छ, त्यसपछि मैले देश लुटेको सम्पत्ति, विदेशमा राखेको सम्पत्ति, देशभित्रको अकुत सम्पत्ति संरक्षण गर्न सकिन्छ र फेरि नेपाली जनतालाई आँखोमा छाडो राखेर हालेर फेरि लुट्न पाइन्छ भन्ने सोचमा तिनटै तन्त्रवादीहरू लागेका छन्। त्यसको प्रमाण म 1 2 3 भनेर भनिदिन सक्छु।
भन्नुहोस्?
त्यसो भएको हुनाले पहिलो ज्ञानेन्द्र शाहले देश र जनताको निम्ति गल्ती माफी मागेर यो देशको साधारण नागरिक सरह बस्छु भनेर भन्नुपर्छ। उसले राजा र राजतन्त्र व्यवस्थाको सपना देख्नु हुँदैन, पहिलो कुरा। नभए संसारमा शासकहरूलाई टुक्रा टुक्रा गरेको इतिहास छ, तपाईँलाई थाहा छ कि छैन? शासकहरूलाई टुक्रा टुक्रा। अनि ज्ञानेन्द्र शाहलाई किन बचायो गिरिजाप्रसाद कोइराला, माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली, पुष्पकमल दाहालले किन बचायो? बाबुरामले किन बचायो?
पछिल्लो समय यही कुरालाई राष्ट्रवादी अर्थात् राजावादीहरूले के भनेका छन् भने कम्तीमा देशभक्ति नेतृत्व भावना भएको मान्छे चाहिँ नेपालमा बसेका छन्, बचेका छन्, अर्थात् नेपालभन्दा बाहिर गएनन् भन्ने खालको पनि अभिव्यक्ति छ नि।
यसको पहिलो कारण सुन्नुहोस्। त्यो भनेको कपोकल्पित र झुटा कुरा हो। शासकहरू विष्णु अवतारको नाममा शासन गर्ने, व्यापार गर्ने, अवैध व्यापार गर्ने, है तस्करी गर्ने, अनि त्यस्तोलाई राजा मानेर अनि त्यो तस्करहरू पनि काङ्ग्रेससँग जोडिएको, एमालेसँग जोडिएको, पछि माओवादीसँग जोडिएको, तपाईँ अब खोतल्दै जानुभयो भने पाउनुहुन्छ। त्यसपछि मधेसवादीसँग जोडेको, अनि दरबारियाको नाममा माफियाहरूले यो दलहरूलाई गाइड गरेको अवस्था अहिले प्रमाणित हुन्छ।
भनेपछि पछिल्लो समय यो संविधान नै सङ्कटमा परेको छ।
त्यसो भएको हुनाले
तपाईँले एकैछिन म भन्दैछु कसरी सङ्कटमा पर्यो यो कुरा पनि म प्रश्न पार्ला, अर्थात् सङ्कटमा परेको छ कि छैन त्यसको बारेमा तपाईँ प्रश्न पार्नुहोला।
संविधान कुनै सङ्कटमा छैन।
संविधान सभामा दुई दुईचोटि तपाईँ निर्वाचित भएर संविधान लेखन समितिको सदस्य समेत रहनुभएको तपाईँले लेखेको संविधान यति सजिलै संविधानलाई चाहिँ उल्ट्याउन सक्ने, अर्थात् संविधान उल्ट्याएर राजा फर्किने स्थिति त नहोला। तर अहिलेको एउटा जनमासको जुन आन्दोलनको यो सिनारियो देखिन्छ नि, यसले गर्दा यो संविधान नै सङ्कटमा परेको हो कि भन्ने मानिसहरूलाई परेको छ। यसलाई कसरी लिनुभयो?
म तपाईँलाई एउटा कुरा स्पष्ट बताउँछु। राणा शासनमा र निरङ्कुश राजतन्त्रमा संविधान, ऐन, नियम, कानुनभन्दा माथि व्यक्ति हुन्थ्यो नि, त्यसको कानुन लागू हुन्थ्यो, त्यसलाई कानुन लागू हुनुहुन्थ्यो, उसले लगाएको कानुन लागू हुन्थ्यो, तर उनलाई त्यो कानुन लागू हुँदैन। नेपालको संविधान 72 बन्दै गर्दा केपी शर्मा ओलीले सुशील कोइराला, शेरबहादुर देउवा, पुष्पकमल दाहाल र बाबुराम भट्टराईले सुन्दर नेपालको संविधान बनाउन नचाहेको कारणले, सुन्दर नेपालको संविधान जनताको लागि, देशको लागि बनाउन नचाहेको कारणले नेपालका आदिवासी, जनजाति, दलित, पिछडा वर्ग, मुस्लिम समुदाय, क्रिस्चियन समुदाय, बौद्धिस्ट समुदाय, गुरु नानक, कबीर मान्नेहरू, जैनीहरूको लागि नबनाएको कारणले र स्वयं ब्राह्मण र क्षेत्रीयहरूको लागि पनि, खसहरूको लागि, मष्ट मान्नेहरूको लागि नबनाएको कारणले अहिले यो गणतन्त्र गनाएको स्थितिमा पुर्याउने भए पुग्यो।
भनेपछि त्यो संविधान पूर्ण रूपमा भएको छैन भन्नु।
पुनर्रूपमा छैन।
किन तपाईँले आफै लेखेको, सुन्नु न, तपाईँले आफैले लेखेको संविधानलाई यसरी भनिरहँदा
संविधानको पुनर्लेखन सुन्दै जानुहोस्। मैले लेखेको संविधानमा मेरो विमति त मैले तपाईँलाई भन्नु पर्यो नि त। मैले यो संविधानलाई आलोचनात्मक समर्थन गरेँ। यो आलोचनात्मक किन गरेँ त भन्दाखेरि 60 देखि 65% छलफलमा ल्याए है, 60 देखि 65% छलफलमा ल्याए र 30 देखि 35% के गर्यो त भन्दाखेरि
गोजीबाट निकाल्यो।
गोजीबाट झिकेर कम्प्युटरमा बसेर नामै भनिदिन्छु म,
भन्नुहोस्, भन्नुहोस् नाम।
बाबुराम भट्टराई भन्ने एकजना बुद्धू मान्छे,
बाबुरामलाई के भन्छ तपाईँले?
दोस्रो भनेको सुन्नुहोस्, दोस्रो भनेको विष्णु पौडेल बुद्धू मान्छे, तेस्रो भनेको कृष्ण सिटौला, उनी ज्ञानी पनि थिए यिनीभन्दा धेरै कुरा उनलाई थाहा पनि थियो, तर यिनको तीनजनाको लैलैमा 30 देखि 35% संविधानमा त्यो व्यवस्था गर्न पुग्यो र त्यसको कारणले अहिले देश सङ्कटग्रस्त छ। सुन्दर नेपाल बनाउने सपना बोकेकाहरू पनि त्यो माफिया तन्त्रमा फस्यो, सत्ता लिप्सामा लीन भए। संविधान बनाउने बेलामा सरकार खोज्ने, मन्त्री खोज्ने, अनि पद र पैसाको लागि राजनीति गर्ने, त्यो चाहिँ सोच यिनीहरूको भयो र त्यस कारणले संविधान राम्रो बन्न सकेन। संविधान एक थरी आउनु पर्थ्यो, नेपाली जनताको चाहना थियो, विश्वको लोकतान्त्रिक देशहरूको चाहना थियो,
भनेपछि तपाईँ यो संविधानको पक्षमा 70% मात्रै हो, अर्थात् 65% मात्रै।
65% मात्रै हो। त्यसरी सुन्नुहोस्, जे जे संविधानमा राम्रो व्यवस्था गर्नु पर्थ्यो त्यो व्यवस्था केपी ओली, शेरबहादुरजी र यो प्रचण्डजीले हुन दिनु भएन।
अब तपाईँको यो तपाईँको एउटा बुझाइमा अबको राजनीतिक अवस्था, राजा आउने र नआउने फ्याक्ट प्रश्न सोद्धाखेरि राजा आउन सक्छन् या आउन सक्दैनन्?
स्पष्ट भन्दैछु म, सुन्नु, त्यो सम्भव छैन।
राजसंस्था फर्किएला?
It is impossible, not possible in this time.
जनता जनार्दन हुन् भन्ने कुरा त तपाईँलाई थाहै होला। जनताले चाह्यो भने यो असम्भव छ।
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने नेपाली जनता भनेको वाद र विवादमा फसिसकेको छ। नेपाली जनताले वाद र विवादमा फसिसकेपछि नेपालका युवा जेनेरेसन, युथ जेनेरेसनहरू यो वाद र विवादको विरुद्धमा छ। सुन्दर नेपाल बनाउने, सुन्दर नेपालमा आफ्नो भविष्य हेर्न चाहने, जुनसुकै जात होस् कुरा छोडिदिनुहोस्, सुन्दर नेपालमा सुखीपूर्वक बाँच्न पाउने होइन, घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुने, प्रत्याभूति हुने र शान्तपूर्वक बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुने व्यवस्था खोजिराखेको अवस्था हो। त्यसैले गणतन्त्र गनायो भन्दैमा, दुईजनाले गणतन्त्र गढायो भन्दैमा वा दुई तीनजनाको कारणले गणतन्त्र गनाउने देखिएको अवस्थामा गणतन्त्र गनाउँदैन। केपी ओली गनाएको अवस्थामा, शेरबहादुर गनाएको अवस्थामा, प्रचण्ड वा यसका आसेपासेहरू गनाएको अवस्थामा, मधेसवादी दल र राजेन्द्र निधन र कमल थापा गनाएको अवस्थामा गणतन्त्र गनाउँदैन।
भनेपछि गणतन्त्रको अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था चेन्ज गर्नु पर्यो।
त्यसो भएको हुनाले सुन्दर गणतन्त्रको पक्ष भनेको संविधानको, सुन्नुहोस्, सुन्दै जानुहोस्, सुन्दर गणतन्त्रको पक्ष के हो त भन्दाखेरि सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र गणतन्त्र नेपाल भनेको सुन्दर नेपाल बनाउने नेपाली जनताको अझै पनि चाहना छ। राजतन्त्रको, निरङ्कुश राजतन्त्रको, ज्ञानेन्द्र शाही तन्त्रको विरुद्धमा नेपाली जनता छ भन्ने मलाई लाग्छ। म देशव्यापी घुमिराखेको छु। कुनै देशलाई लाग्छ, तपाईँलाई यसमा भन्न चाहन्छु, कुनै देशलाई लाग्छ कि ज्ञानेन्द्र शाह राजा लायकको मान्छे छ भने त्यो देशले नेपाली को नाममा एकजना ज्ञानेन्द्र शाहलाई लाँदा हुन्छ, आफ्नो देशमा राजा बनाउँदा हुन्छ। अर्को कुरा, यदि त्यसलाई लाग्छ कि यो विष्णु अवतारै हो भनेर लाग्छ भने त्यो देशको विष्णु अवतार बनाएर पनि राख्न मिल्छ। कुनै देशलाई लाग्छ भने छिमेकी वा हो, अन्य देशलाई लाग्छ भने लैजाओस्। ढुङ्गा हामी दिन सक्ने मान्छेले एकजना ज्ञानेन्द्रलाई हामी दिँदैनौँ, लैजानुहोस् न। सानै वर्ष नेपालीको त्यो देशमा उहाँले राजा बनाइदिनु भयो भने अनि विष्णु अवतार बनाइदिनु भने हामीलाई सानै हुन्छ।
भनेपछि अब एउटा कुरा यहाँ प्रसङ्ग जनताको भनाइ, यो मैले भनेको होइन, जनताले तपाईँले ज्ञानेन्द्रलाई बाहिर पठाउने कुरा गर्दै हुनुहुन्छ, एउटा पर्सनल, एउटा व्यक्तिगत रूपमा मैले ज्ञानेन्द्रको कुरा गरेन कि एउटा राजा, पूर्व राजालाई तपाईँ बाहिर पठाउने कुरा गर्दै हुनुहुन्छ, दान दिँदै हुनुहुन्छ।
त्यसो भएको हुनाले
तर पछिल्लो समय राजाले गरेका गतिविधि भन्दा तपाईँहरूले गरेका, अझ गणतन्त्रवादीहरूले गरेका गतिविधि चाहिँ अझ बढी गनायो भन्ने छ क्या?
तपाईँलाई स्पष्ट भनिदिउँ, म तपाईँलाई भनिदिउँ, साँचो कुरा भनौँ, यो देशको संविधान राजाले आदेश दिएर संविधान कानुन बनाउन लगाउँथे, मान्दैनथे, गल्ती गर्थे।
हजुर भन्नु एकदम।
केपी शर्मा ओलीले संविधानमा हस्ताक्षर गर्यो। यो देशको वर्तमान संविधानको बलात् आक्रमण गर्ने मान्छे पहिलो मान्छे भनेको देशद्रोही, संविधानलाई बलात्कार गर्ने मान्छे भनेको केपी शर्मा ओली हो। उसले यो देशको संविधानलाई बलात् आक्रमण गर्यो।
तपाईँले गम्भीर कुरा उठाउनु।
पहिले म क्लियर गर्छु, यो कुरा देशव्यापी रूपमा उठ्छ र यो संविधानमा यदि फाँसीको सजाय भएको व्यवस्था भएको भए, उसको सम्पत्ति जफत गर्ने व्यवस्था भएको भए र उसलाई कालो सूचीमा राख्ने व्यवस्था संविधानमा भएको भए केपी ओली जेलमा हुन्थ्यो, शेरबहादुर जेलमा हुन्थ्यो, पुष्पकमल दाहाल जेलमा हुन्थ्यो, उपेन्द्र यादव जेलमा हुन्थ्यो, मोहन ठाकुर जेलमा हुन्थ्यो, राजेन्द्र महतो जेलमा हुन्थ्यो, तपाईँ हेर्दै जानुहोस्, कमल थापा जेलमा हुन्थ्यो। हो, नेपाली जनताले चाहेको सुन्दर व्यवस्था गणतन्त्रको लागि जोगाउने हो। तपाईँ हामीले इमान्दारहरूले, चाहे त्यो बाहुन इमान्दार होस्, चाहे त्यो क्षेत्रीय इमान्दार होस्, चाहे त्यो दलित इमान्दार होस्, चाहे त्यो थारू इमान्दार होस्, चाहे त्यो आदिवासी जनजाति, महिला, मुस्लिम, जुनसुकै धर्मका इमान्दार मान्छे होस्, अब यो सुन्दर देश बनाउनलाई लाग्नुपर्छ। संविधानको पुनर्लेखन भन्ने भन्दा अगाडि संशोधन राख्नुपर्दछ। संशोधन भन्दा सकेन भने, हुन सकेन भने संविधानको पुनर्लेखन हुन्छ। र तपाईँ विश्वास गर्नुहोस्, यो देशको नेपाली युवाहरू, नेपालका छोराछोरीहरू विदेशीलाई यो देश सिक्किमीकरण हुन दिँदैन। अहिलेको आन्तरिक कुरा तपाईँले सुनिरहनु भएको छ, केही बदमासहरूले, केही देशद्रोहीहरूले, देशद्रोही भनेको के? देश सुन्दर बनाउने लाइनको विपक्षमा जानेहरू देश विरोधी हो। त्यसैले अहिले केपी शर्मा ओलीलाई देशभरमा नालायक प्रधानमन्त्रीको रूपमा, कलङ्कित प्रधानमन्त्रीको रूपमा, अहिले हेर्नु न, थाइल्यान्ड गएर पैसा दिने देशमा अवस्था कस्तो छ? जहाँ कमिसन आउँछ, जहाँ भ्रष्टाचार गर्न पाउँछ, त्यहाँ चाहिँ मात्र लगानी गर्ने। बालेन शाहको अवस्था हेर्नुहोस् त, अहिले काठमाडौँको हेर्नुहोस् त, हेर्नु बालेनको अवस्था, त्यहाँ एउटा भ्रष्ट कर्मचारीको चर्चा गरेको छ, उसले उसैलाई पठाएको छ, होइन? अर्को नयाँ मान्छे दिनु पर्यो नि, राम्रो मान्छे दिनु पर्यो नि। हो, त्यसो भएको हुनाले केपी शर्मा ओलीको कारणले यो गणतन्त्रप्रति प्रश्न खडा भयो, शेरबहादुरको कारणले यो देशमा गणतन्त्रप्रतिको प्रश्न खडा भयो र केही आदरणीय व्यक्तिहरूको कारणले भयो। गणतन्त्र अगाडि बढ्छ, सुन्दर नेपाल बन्छ, म विश्वस्त छु।
अब अन्तिममा हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अब यो नेपालमा जनताले विकल्प खोजेको अवस्था देखिँदैछ। यो एक प्रकारको गणतन्त्रवादीहरूबाट भनौँ या राजतन्त्रबाट भनौँ या यो पहिलाको जुन व्यवस्था छ अहिलेसम्म सञ्चालन भएका व्यवस्थाहरूबाट मान्छे चाहिँ वितृषित भएको अवस्था छ, यसले विकल्प खोजेको अवस्था छ। अबको विकल्प, गणतन्त्र पछिको विकल्प, जब तपाईँले भन्नुभयो नि गणतन्त्र गनाएको होइन, गणतन्त्रका केही मतियारहरू गनाएका हुन् भन्ने खालको तपाईँको जुन अभिव्यक्ति छ, अब यसको विकल्प के होला? जनताले खोजेको विकल्पमा तपाईँले दिन सक्ने विकल्प के हो?
नेपाली जनताको सामुन्ने विकल्प छ। जनताले इमान्दार नेतालाई चुनेर पठाउँछ। निर्वाचनको विधि र प्रक्रियालाई संशोधन गरेर नेता जो भ्रष्ट छन् त्यसलाई निरुत्साहित गरेर इमान्दार नेताहरूलाई जिताएर 84मा पठाउनुपर्छ। त्योभन्दा अगाडि दलका रूपमा तेस्रो थर्ड अलायन्स भनेको सबैको साझा सुन्दर नेपाल बनाउने चाहना भएकोहरूको थर्ड अलायन्स बन्छ। त्यो social political democratic progressive alliance पनि हुन सक्छ। सुन्दर नेपाल बनाउने भनेको beautiful country except in this party, my party, your party, all party unite in this time.
तपाईँले यो भनिरहेको कुरामा चाहिँ तपाईँले भनेको यो कुरामा म अलिकति सहमत छु।
सुन्नुहोस्, unite in this time, leader unite in this time.
एकैछिन म पर्खनुहोस्, म एउटा कुरा भन्दैछु। यो पछिल्लो समय तपाईँले जुन यो थर्ड प्रोग्रेसको एउटा चरणको चाहिँ नेतृत्वलाई माथि पठाउनुपर्छ अर्थात् उनीहरूले चाहिँ विजय गरेपछि केही फरक हुन्छ भन्नुभएको छ नि, त्यो पनि अहिले नागरिकहरूमा त्यो विश्वास छैन कि हिजोका दिनमा नेकपा माओवादी केन्द्रलाई ठुलो पार्टीका रूपमा 64 सालमा निर्वाचित गरेर संविधान बनाउनका लागि पठाएको थियो। संविधान बनाउन सकेन। 2074 साल 2070 सालमा फेरि चुनाव भयो। फेरि चुनाव भइसकेपछि पनि पार्टी आफ्नो अवस्थाबाट खुम्चिएर सानो पार्टी बन्यो। यो यथार्थ उदाहरण मैले दिँदैछु, किनभने नेपालमा जुन विकास विकल्प र जुन तरिकाको चाहिँ विश्वास गरिएको थियो, त्यो विश्वासको आधारमा कुनै पार्टीले पनि नेपाललाई समृद्ध बनाउन सकेन। अर्थात् त्यहाँभित्र फेरि के भने व्यवस्था बदलिए पनि, अवस्था बदलिए पनि ती सामन्तीवाद चेत भएका नागरिकहरू त्यसमा रहिरहे, तिनीहरूले परिवर्तन गर्न सकेन। अबको विकल्प भनेको नागरिकहरूले खोजेको के विकल्प हो भने राष्ट्रिय राजनीति सँगसँगै समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि लाग्ने हो। यो केपी शर्मा ओलीले भनेको समृद्ध नेपाली, सुखी नेपाली भनेको एउटा त्यो भाषण मात्रै त्यति पर्याप्त छैन, त्यो गर्नका लागि गाह्रो छ। तपाईँले देख्नुभयो जहाँ हामी अहिले अन्तर्वार्ता गरिराखेका छौँ, 4600 अर्थात् 4600 भन्दा बढी नागरिकहरू सुकुम्बासी बस्ती बस्न बाध्य भइरहेका छन्। सम्भवतः तपाईँले त्यहाँ भेट्नुभयो होला, त्यहाँ जानुभयो होला। तिनीहरूले विगत 15 वर्ष 20 वर्षदेखि, अझ भनौँ 30 वर्षको मान्छे अहिले जवान भएर देशको नेतृत्व हाँक्ने ठाउँमा गइसक्यो, तर त्यो 30 वर्ष त्यो बस्ती कुरेका मान्छेहरूले अहिलेसम्म आफ्नो नाममा कम्तीमा 10 धुर जग्गा पनि पाउन सकेको अवस्था छैन। अनि कसरी अबको विकल्प अबका राजनीतिक नेताहरूले गर्ने हुन् भन्ने एउटा चाहिँ विश्वास दिलाउन सक्ने वातावरण कसरी बन्छ भने, नेकपा माओवादीले हिजो भूमिहीनलाई जग्गा दिन्छु भनेको थियो, भूमिहीन हुनु पर्दैन, अब गाँसबास कबासको ग्यारेन्टीका लागि लड्याउँ भनेको थियो, तर त्यो सम्भव भएन नि। तपाईँको पार्टी पनि त्यो नेतृत्वमा गएको हो त्यति बेला, तर अहिले केही गर्न सकेको अवस्था छैन नि। अब यसलाई जनताले निर्विकल्प अबका मान्छेले गर्छन्, अबका राजनीतिक दलहरूले गर्छन् भन्ने विश्वास दिलाउने वातावरण के छ? मेरो प्रश्न यहाँनिर।
हो, अब तपाईँलाई बताउँछु म। तपाईँ खराब हुनुभयो, तपाईँको बच्चा स्कुल पढ्दै गरेको बच्चा तपाईँ जस्तै खराब हुन्छ भन्ने आँखाले देख्नु भनेको त्यो लोकतान्त्रिक विधि र प्रक्रियाको मानवताको विरुद्धको त्यो सोचाइ हो। त्यसो भएको हुनाले परिवारवाद र जातिवाद र व्यक्तिवाद भन्दा माथि उठ्ने अवस्था नेपाली जनताको चाहना हो। त्यसैले बालबालिका र युवा पिँढीलाई यो देशको उत्तराधिकारी भनेर हामी बनाउन चाहन्छौँ। यो भनेको विकल्प हो। दोस्रो सुन्नुहोस्, दोस्रो सुन्नु, यो दारी फुलेकाहरू नि सुन्दै जानु,
म भनौँ, तपाईँ अहिले यो सङ्घर्ष गर्दै गर्दा तपाईँ भोलि नै भन्नुहुन्छ कि पछि आएकालाई टप्प टिपेर कसरी सत्तामा दिने, हाम्रो सङ्घर्ष छ, हाम्रो लगानी छ भनेर तपाईँ नै भन्नुहुन्छ कि?
म भन्दिनँ। डाक्टर बीआर अम्बेडकरले भारतको संविधान लेख्दा, नेल्सन मण्डेलाले साउथ अफ्रिकाको संविधान र त्यहाँको ब्ल्याकहरूलाई अधिकार दिँदा, अब्राहम लिङ्कनले अमेरिका बनाउँदा, मार्टिन लुथर किङले बनाउँदा र गान्धीले भारत बनाउँदा, डाक्टर अम्बेडकरले भारत बनाउँदा इमान्दारी थिएन? इमान्दारी थिएन? त्यसो भएको हुनाले सुन्दर नेपाल बनाउन इमान्दारहरूको जरुरी छ, इमान्दारिताको आवश्यकता छ। बोलीमा एउटा, व्यवहारमा अर्को, त्यस्तो व्यक्तिको काम छैन। त्यस्तो व्यक्तिलाई वृद्धाश्रममा पठाउने। अहिले पहिलो घोषणा गरौँ, केपी ओली, शेरबहादुर, प्रचण्ड, बाबुराम लगायतका जो जो छन् यो देशमा कलङ्कित भएका व्यक्ति, त्यसलाई वृद्धाश्रममा पठाउँ। ज्ञानेन्द्र शाहलाई वृद्धाश्रममा लैजाउँ, उनलाई राम्रो खाने व्यवस्थाको गरिदिउँ राज्यले अहिले।
र 5 वर्ष इमान्दारहरूलाई देश बनाउन दिउँ, म उहाँको साथमा हुन्छु। तपाईँ जस्तो अहिले हेर्नुभयो नि, अहिले सुरेश रजकको हत्या भयो नि, हेर्नुभयो नि, गृह प्रशासन नालायक, केपी ओली कलङ्कित, शान्तिपूर्ण आन्दोलनमा त्यसो गर्न हुन्छ? अनि आक्रोशित भएर सुन्नु, आक्रोशित भएर अनि पत्रकारलाई जलाउन पाउँछ, पत्रकारलाई जलाउन पाउँछ कुनै व्यक्तिलाई?
जिउँदै खतमा होलेर जलाइए।
त्यसैले सरकार पनि गम्भीर छैन र ज्ञानेन्द्र शाहका आसेपासे पनि गम्भीर छैन। त्यसो भएको हुनाले द्वन्द्वले सुन्दर बनाउँदैन। हामीले हतियार बोकेको पनि देख्यौँ, प्रचण्डको दिमागमा बन्दुक थियो तर संविधानको खाका थिएन। संविधान सभा दिमागमा थियो तर संविधान कस्तो बनाउने खाका थिएन, फस्यो। बाबुराम गिट्टी बालुवा रड सिमेन्ट पढेर आउने मान्छे संविधान लेख्छ, बनाउँछ। संविधान बनाउने बेलामा त खिमलाल देवकोटालाई पठायो, एमाले अग्नि खरेललाई पठायो, काङ्ग्रेसले रमेश लेखक र राधेश्याम पठायो, मधेसवादी दलहरूले लक्ष्मणलाल कर्ण पठायो। र मैले भनेको थिएँ, माधव नेपाल हारेको मान्छेलाई तपाईँले ल्याउनु भयो, संविधान बन्दैन, देशको गणतन्त्र गनाउने बनाउनुहुन्छ तपाईँहरू, यो भ्रष्ट माफिया तन्त्र हाबी हुन्छ। दुखी, पीडित, गरिब, आदिवासी, जनजाति, दलित, पिछडा, मुस्लिम, धार्मिक अल्पसंख्यकहरू, महिला, युवा, बालबालिकाहरूको भविष्य तपाईँले सुन्दर बनाउन सक्नुहुन्न र यिनीहरूको भविष्य नबनाइकन यो देश सुन्दर बन्दैन। एउटा अङ्गको एउटा पार्टमा घाउ भएर, क्यान्सर भएर मान्छे जीवित हुन सक्दैन। त्यसैले अहिलेको गणतन्त्र नेपालको क्यान्सर भनेको क्यान्सरै भनौँ, त्यो भनेको माफिया तन्त्र, भ्रष्टाचार तन्त्र र गरिबी, बेरोजगारी र महँगी हो।
यो क्यान्सरलाई निको बनाउन सक्ने स्ट्रेसमा छ कि छैन भन्ने प्रश्न।
यसलाई यो निको बनाउन 5 वर्ष हामीलाई जिम्मा दिनुहोस्। हामी तपाईँ जस्तो पत्रकारबाट पनि इमान्दार खोजेर ल्याउँछौँ, हामी आदिवासी जनजातिबाट पनि इमान्दार ल्याउँछौँ, हामी बाहुन छेत्रीबाट पनि, खसबाट पनि, मस्टबाट पनि ल्याउँछौँ, अनि अरू अरूबाट पनि ल्याएर सुन्दर देश बनाउने 5 वर्ष। त्यही बेलामा हामी मृत्युदण्डको सजाय गर्छौँ, सम्पत्ति राष्ट्रियकरणको कुरा गर्छौँ। विनोद चौधरीको बाउ न्यु रोडमा कपडा बेचेर हिँड्थ्यो, आज कहाँबाट दुनियाँको धनी भयो। ज्ञानेन्द्र शाहको गुप्त सम्पत्ति पनि राष्ट्रियकरण हुनुपर्छ, विनोद चौधरीको सम्पत्ति पनि राष्ट्रियकरण हुनुपर्छ, केपी शेरबहादुरको र प्रचण्डको सम्पत्ति पनि राष्ट्रियकरण हुनुपर्छ, यसको सूची बनाउनुपर्छ। जबसम्म नेता इमान्दार हुँदैन तबसम्म नेपाली जनताले सुखी प्राप्त गर्ने अवस्था बन्दैन। यो मेरो ठहर हो।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, आम श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। सुन्दर नेपाल बनाउन इमान्दार छोराछोरी अगाडि बढाउनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
आदरणीय दर्शकबिनहरू, तपाईँलाई यो बहस कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला। संविधान सभा सदस्य एवं पूर्व मन्त्री, त्यस्तै गरेर बीएसबी नेपालका राष्ट्रिय अध्यक्ष र संविधान लेखन समितिका सदस्य समेत रहनुभएका आदरणीय व्यक्तित्व विश्वयन्द्र पासाङसँग आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो पुनः पनि म कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमबाट प्रविधिका मित्र पृथ्वी सीलाई धेरै धेरै धन्यवाद दिँदै म यज्ञराज सिंह खडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।